168 वटा बनबस्तीका मानिसहरूको मागप्रति आफूहरूको पूर्ण समर्थन रहेको अनि अब उपरान्त कुनै पनि कार्यक्रम भए जन आन्दोलन पार्टीले पनि सक्रिय रूपमा सहभागिता जनाउने भएको छ।
एउटै कुरा हो, किनभने उहाँहरूले त्यो फरेस्ट भिलेजेसको जुन चाहिँ एसोसिएसनले उहाँहरूले पनि कानुन अन्तर्गत नै कुरा गर्दैछ, हामीले पनि कानुन अन्तर्गत नै कुरा गर्दैछौँ। 2006 सालमा बनेको कानुन है, अहिलेसम्म बङ्गाल सरकारले चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ किन चाहिँ कार्यान्वयनमा चाहिँ परिणत गर्नु नसकेको, इम्प्लिमेन्ट गर्नु नसकेको?
जन आन्दोलन पार्टीका केन्द्रीय ब्यूरो सदस्य अमर लामाले आज कालेबुङमा उक्त कुरा बताएका छन्। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेशनले पनि कानूनी रूपमा कुरा गरिरहेको बताउँदै 2006 सालमा बनिएको कानून अहिलेसम्म पहाड़का 3वटा महकुमामा राज्य सरकारले किन लागू गर्नु सक्दैन भन्ने प्रश्न उनले गरेका छन्।
झट्टभन्दा झट्ट फरेस्ट भिलेजर्सहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही हो। र यसको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है, अब उसो जनआन्दोलन पार्टीले पनि यसमा एकदम सक्रिय रूपले भाग लिने र हामी यसलाई हाम्रो अहिले जमिनको विषय लिएर विशेष यो मालिकाना हकको कुरो लिएर निकै चर्चा हुँदैछ। अब यहाँनिर अलिकति मिक्स्ड अप हुनु भएन। जस्तै दार्जिलिङ चाहिँ बेसिकली अब चिया बगान भएको जिल्ला, अनि कालिम्पोङमा चाहिँ दुई चारवटा चिया बगान बाहेक अरू नर्मली यहाँ चाहिँ बेसी जस्तो बस्ती एरिया पर्छ है। अनि तपाईँहरूको कालिम्पोङ टाउन डिआई फन्ड र डेभलपमेन्ट एरिया। त दार्जिलिङमा चाहिँ अब दार्जिलिङ मात्र नभएर दार्जिलिङ, खरसाङ अनि सारा डुवर्स यो नर्थ बेङ्गलमै जति पनि चिया बगान चिया कमानहरू छ त्यहाँ चाहिँ धेरै अगाडिदेखि नै चिया कमानका बासिन्दाहरूले आफूले कमाएर राखेको आफ्नो अधीनमा राखेको जमिन, आफूले घर बनाएको जमिनहरू चाहिँ सरकारले हामीलाई हाम्रो नाममा यसको पहिला पट्टा अनि त्यसपछि पट्टाको आधारमा पर्चा दिनुपर्छ भन्ने एउटा माग उनीहरूको धेरै अगाडिदेखिको थियो अनि अहिले पनि चलिरहेको छ। अब यसमा चाहिँ भर्खरै चाहिँ यो किन चर्चामा आयो भन्दाखेरि हाम्रा दार्जिलिङमा अब जनमुक्ति मोर्चाको ट्रेड युनियनको साथीहरूले चिया कमानतिर एउटा एप्लिकेसन मा एकदम फिलअप गर्नु लगाउँदो रहेछ। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि बङ्गाल सरकारले 2011 सालदेखि सुरु गरेको एउटा योजना छ, त्यो चाहिँ निजर गृह निजर भूमि भन्छ, आफ्नो घर अनि आफ्नै जमिन भन्ने एउटा स्किम रहेछ, जहाँ चाहिँ 5 डेसिमल जमिन चाहिँ भूमिहीनलाई, त्यहाँ लेखेको छ होमलेस, होमस्टेडलेस, एग्रिकल्चरल लेबरर अथवा फिसरम्यानहरूलाई चाहिँ हामी यो योजना अन्तर्गत यदि उनीहरूकोमा भूमि छैन, यदि उनीहरूकोमा घर छैन भने चाहिँ हामी यो योजना अन्तर्गत उनीहरूलाई जमिन मात्र होइन घर बनाउने पैसा पनि दिन्छौँ भनेर। योजना चाहिँ राम्रो छ, त्यो स्किम राम्रो हो। अनि धेरैवटा जिल्लामा, बङ्गालको धेरैवटा जिल्लामा यो कार्यान्वयनमा परिणत पनि भयो। तर अब अभाग्यवश दार्जिलिङको थ्री हिल सब डिभिजनमा चाहिँ यो ठिकसितले कार्यान्वयन भएको छैन। अब जहाँसम्म निजर गृह निजर भूमिको योजनाको कुरा छ, अनि मैले धेरै अगाडि सुनेको यो 2013 अगाडि नै बङ्गाल सरकारले दार्जिलिङमा पनि यो इम्प्लिमेन्टेसन गर्नुको लागि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टहरूलाई डिरेक्सन दिएको थियो, यसको कागजहरू सबै रेडी गर्नु, हामी यो योजना यहाँ पनि लागू गराउँछौँ भनेर। सायद मुख्यमन्त्रीले एकचोटि आएर चौरस्तामा कतिजनालाई यो अन्तर्गत पर्चा पट्टा दिने काम पनि भयो होला, मलाई त्यस्तो लाग्छ। त्यति बेला डिस्ट्रिक्ट म्याजिस्ट्रेट सौमित्र मोहन हुनुहुन्थ्यो। तर पहाडको सत्तारूढ दल, त्यतिखेरको सत्तारूढ दलको अब नेतृत्वले नबुझेर अनि कन्फ्रन्टेसनमा जाँदाखेरि यो योजना त्यतिकै थाँतीमा बस्यो र फर्दर पट्टा बाँड्ने काम भएन। तर अहिले आएर फेरि यो निजर गृह निजर भूमिको कुरो चाहिँ कहाँबाट निक्ल्यो भन्दाखेरि साथीहरूले मिक्स्ड अप गरिदियो। चिया कमानमा सदियौँदेखिको आफ्नो अधीनमा राखेको जमिन है, घर बनाएर बसेको, कोठेबारी बनाएर बसेको, अलैँची रोपेको, अदुवा रोपेको, अलैँची, सुन्तला, अब आफूले कमाएर आफ्नो अधीनमा राखेको जमिन चाहिँ अब स्टेट एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म्स एक्टमा प्रोभिजन छ। सरकारले त्यो जमिन यद्यपि चिया कमानको मालिकहरूलाई लिजमा त्यहाँनिर चियाको खेती गर्नु भनेर दिएको, तर चियाको मालिकहरूले त्यो जमिनबाट कति भाग चाहिँ अब चियाको श्रमिकहरूलाई घर बनाएर बस्ने एउटा अनुमति दिएको। तर कानुनमा प्रावधान छ, सरकारले यदि चाह्यो भने 100भन्दा वर्ष अघिदेखिको, धेरै अगाडिदेखिको, पुस्तौँदेखिको आफूले घर बनाएर कमाएर बसेको जमिन जहाँ चाहिँ चियाको उत्पादनै छैन, जहाँ चाहिँ जमिनको त्यो के भनौँ अब नेचर अफ ल्यान्ड भन्छ, क्लासिफिकेसन, जस्तै अब क्लासिफिकेसन हुन्छ नि, खेत हुन्छ, घरेडी, अब सुक्खा खेत, पानी खेत। अब त्यो जमिन चियापत्ती उत्पादन गरेको छैन र त्यहाँनिर घडेरी बनाएर बसेको छ अथवा त्यहाँनिर कुनै खेत बारी बनाएको छ भने चाहिँ त्यसको नेचर पनि चेन्ज भयो। त्यसले गर्दाखेरि अब श्रमिकहरूको चाहिँ एउटा लेजिटिमेट राइट हो, हामीलाई यो जमिन अब हाम्रै नाममा गरिदिनुहोस्, हामीलाई पट्टा दिनुहोस्, सक्छ पनि। धेरैवटा, धेरै त भन्नु सकिँदैन, जस्तै दबाई पानीको म उदाहरण दिइरहेको छु तपाईँहरूलाई। तिराना चिया बगानमा पनि धेरै जमिन श्रमिकहरूको अधीनमा भएको जमिन सरकारले रिज्युम भन्छ, त्यो लिजबाट काटिदिइहेरिकन, मालिकको लिजबाट त्यो एरिया काटेर ल्याएर सरकारले भेस्ट गरिहेरिकन अनि त्यसपछि रेस्पेक्टिभ जतिजनाले आफ्नो आफ्नो अधीनमा जमिन राखेको छ उनीहरूलाई सेटल गराइदिन्छ। त्यस्तो किसिमको इन्स्टन्सेसहरू हामी पाउँछौँ। अनि हामीले अब धेरै अगाडिदेखिकै विभिन्न राजनैतिक दलहरूले अब यसमा भन्नुपर्दाखेरि अब लेफ्ट फ्रन्ट गभर्मेन्ट 34 वर्ष बस्यो, तर लेफ्ट फ्रन्ट गभर्मेन्टले पनि वास्तवमा अब उनीहरूले श्रमिकहरूको विषयमा यो कुरो लिएर खासै ठोस काम केही गरेन। तर आज अब हामीसित प्रतिपक्षी दलमा छ, उहाँहरू अहिले चाहिँ यो प्रजापट्टाको विषय लिएर काम गर्नुहुँदैछ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमलको जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पर्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पर्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि त किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरा हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर है।
दाजु, यो मुद्दामा
त्यो चाहिँ अब अस्ति यहाँनिर मुख्यमन्त्रीको भ्रमण पछाडि है, यो फरेस्ट भिलेज पर्ने यो नेसनल हाइवे 10 मा जहाँनिर रेलवेको परियोजना आउने ठाउँमा चाहिँ 11वटा परिवारलाई चाहिँ title of forest land under occupation के भन्ने एउटा सर्टिफिकेट, पोजेसन सर्टिफिकेट जस्तो, त्यो एज पर the act नै रहेछ कि त्यो दिएछ एकैचोटि 11 जना परिवारलाई है। तर अकर्डिङ टु the act अब 2006 को फरेस्ट राइट्स एक्टले चाहिँ के भन्छ भने पहिला चाहिँ ग्याजेट नोटिफिकेसन हुनुपर्छ। ग्याजेट नोटिफिकेसन भएर फरेस्ट भिलेजेसहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। रेभेन्यू भिलेजमा कन्भर्ट गरेर अब अहिले त सुन्दैछौँ अब ग्राम सभा पनि बनाइसक्यो अरे सब, अब 168वटा फरेस्ट भिलेजमा पहाडको फरेस्ट राइट कमिटी पनि बनाइसकेछ। तर सरकारले किन ग्याजेट नोटिफिकेसन गर्नु सकेको छ आजसम्म, रेभेन्यू भिलेजमा किन कन्भर्ट गर्नु सकेको छैन? अब रेभेन्यू भिलेजमा कन्भर्ट गरेपछि त त्यो पुरानो फरेस्ट को जुन चाहिँ त्यो मौजा, फरेस्टको जेल नम्बर, फरेस्टको प्लट नम्बर सबै कन्भर्ट भएर रेभेन्यू भिलेजको मौजा हुन्छ, रेभेन्यू भिलेजको जेल नम्बर प्लट हुन्छ। त्यो नगरिकन एकैचोटि सर्टिफिकेट दिइराखेको छ अहिले। अन्त त्यसले गर्दाखेरि अब त्यहाँनिर प्रपर सर्वे भएको छ कि छैन, म्यापिङ भयो कि भएन, मलाई लाग्छ त्यो म्यापिङ पनि भएको छैन होला। अनि साथीहरूले चाहिँ अब ग्राम सभा पनि बनाइसक्यो फरेस्ट भिलेजेसहरूले, फरेस्ट राइट एक्ट के अरे कमिटी पनि बनाइसक्यो अकर्डिङ टु the act. अब अलिपुरद्वारमा जलपाइगुडी जिल्लामा 2014 सालमा ग्याजेट नोटिफिकेसन भएर पनि त्यहाँनिर फरेस्ट रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यहाँनिर पट्टा दिने कामहरू भइसक्यो। तर यहाँ दार्जिलिङको यो थ्री हिल सब डिभिजनमा चाहिँ किन दिएको छैन? अब नदिए एकैचोटि फेरि त्यो title of forest land under occupation भन्ने एउटा सर्टिफिकेट दिँदो रहेछ। त्यो चाहिँ अगाडि अलिपुरद्वारमा पनि गरेको रहेछ, तर अब यस्तो हुन्छ नि, पट्टा पाएपछि मान्छेले पर्चा पाएपछि त्यो जमिनको अब आफू स्वामी भएपछि मालिकाना हक पाएपछि त उनीहरू त्यसलाई विभिन्न अब ब्याङ्कतिर जान्छ, लोनहरू अप्लाई गर्छ नि। अब यो अलिपुरद्वार र जलपाइगुडीतिर त्यसरी जाँदा ब्याङ्कले त्यसलाई एक्सेप्ट गर्नु मानेन, किनभने त्यो प्रपर डकुमेन्टै होइन, पट्टामै होइन, पर्चामै होइन। पछि चाहिँ त्यहाँनिर चाहिँ अब उनीहरूले बुझ्यो यो कागज केही पनि होइन रहेछ, हामीलाई दिएको भनेर चाहिँ लगेर बिडिओ अफिसलाई फर्काइदिँदाखेरि चाहिँ हतार हतार ग्याजेट नोटिफिकेसन गरिहेरिकन रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यहाँकोहरूले चाहिँ ल्यान्ड राइट्स एक्ट 2006 को अन्तर्गत उनीहरूले आफ्नो अधिकार पायो, तर यहाँ चाहिँ पाउनु सकेको छैन।
भनेपछि यो जुन अहिले दिएको जुन कागज छ, एउटा डकुमेन्ट दिएको छ, यो केवल आँखामा धुलो हाल्ने काम मात्रै हो।
त्यो त पोजेसन सर्टिफिकेट मात्रै हो। पोजेसन सर्टिफिकेट जस्तो न त्यहाँ मौजा लेखेको छ, न जेल नम्बर लेखेको छ, न प्लट नम्बर लेखेको छ हो। त्यहाँ कुनै जमिनको त्यो उस नै सिड्युल नै छैन, त्यसको कुनै डिटेल्स नै छैन, खालि पोजेसन सर्टिफिकेट मात्रै दिइरहेको छ।
आजको तारिकमा हिमालयन फरेस्ट अर्गनाइजेसनले जुन भन्दैछ, आज जनआन्दोलन पार्टीको पक्षमा।
फरेस्ट भिलेजेसको जुन चाहिँ एसोसिएसन छ उहाँहरूले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ, हामीले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ। अब 2006 सालमा बनेको कानुन है, अहिलेसम्म बङ्गाल सरकारले चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ किन चाहिँ कार्यान्वयनमा चाहिँ परिणत गर्नु नसकेको, इम्प्लिमेन्ट गर्नु नसकेको? झट्टभन्दा झट्ट फरेस्ट भिलेजर्सहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही हो। र यसको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है, अब उसो जनआन्दोलन पार्टीले पनि यसमा एकदम सक्रिय रूपले भाग लिने र हामी यसलाई हाम्रो एकदम पूर्ण समर्थन छ। 168वटा फरेस्ट भिलेजका बासिन्दाहरूलाई आफ्नो अधिकार पाउनुको निम्ति चाहिँ हाम्रो जनआन्दोलन पार्टीबाट पूर्ण समर्थन छ। योजना यहाँ पनि लागू गराउँछौँ भनेर सायद मुख्यमन्त्रीले एकचोटि आएर चौरस्तामा कतिजनालाई यो अन्तर्गत पर्चा पट्टा र पट्टा दिने काम पनि भयो होला, मलाई त्यस्तो लाग्छ। त्यति बेला डिस्ट्रिक्ट म्याजिस्ट्रेट सौमित्र मोहन हुनुहुन्थ्यो। तर पहाडको सत्तारूढ दल त्यतिखेरको सत्तारूढ दलको अब नेतृत्वले नबुझेर अनि कन्फ्रन्टेसनमा जाँदाखेरि यो योजना त्यतिकै थाँतीमा बस्यो र फर्दर पट्टा बाँड्ने काम भएन। तर अहिले आएर फेरि यो निजर गृह निजर भूमिको कुरो चाहिँ कहाँबाट निक्ल्यो भन्दाखेरि साथीहरूले मिक्सड अप गरिदियो। चिया कमानमा सदियौँदेखिको आफ्नो अधीनमा राखेको जमिन है, घर बनाएर बसेको, कोठेबारी बनाएर बसेको, अलैँची रोपेको, अदुवा रोपेको, अलैँची, सुन्तला, अब आफूले कमाएर आफ्नो अधीनमा राखेको जमिन चाहिँ अब स्टेट एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म्स एक्टमा प्रोभिजन छ। सरकारले त्यो जमिन यद्यपि चिया कमानको मालिकहरूलाई लिजमा त्यहाँनिर चियाको खेती गर्नु भनेर दिएको, तर चियाको मालिकहरूले त्यो जमिनबाट कति भाग चाहिँ अब चियाको श्रमिकहरूलाई घर बनाएर बस्ने एउटा अनुमति दिएको। तर कानुनमा प्रावधान छ, सरकारले यदि चाह्यो भने 100भन्दा वर्ष अघिदेखिको, धेरै अगाडिदेखिको, पुस्तौँदेखिको आफूले घर बनाएर कमाएर बसेको जमिन जहाँ चाहिँ चियाको उत्पादनै छैन, जहाँ चाहिँ जमिनको त्यो के भनौँ अब नेचर अफ ल्यान्ड भन्छ, क्लासिफिकेसन, जस्तै अब क्लासिफिकेसन हुन्छ नि, खेत हुन्छ, घरेडी, अब सुक्खा खेत, पानी खेत। अब त्यो जमिन चियापत्ती उत्पादन गरेको छैन र त्यहाँनिर घडेरी बनाएर बसेको छ अथवा त्यहाँनिर कुनै खेत बारी बनाएको छ भने चाहिँ त्यसको नेचर पनि चेन्ज भयो। त्यसले गर्दाखेरि अब श्रमिकहरूको चाहिँ एउटा लेजिटिमेट राइट हो, हामीलाई यो जमिन अब हाम्रै नाममा गरिदिनुहोस्, हामीलाई पट्टा दिनुहोस्, सक्छ पनि। धेरै त भन्नु सकिँदैन। जस्तै दबाई पानीको म उदाहरण दिइरहेको छु तपाईँहरूलाई, तिराना चिया बगानमा पनि धेरै जमिन श्रमिकहरूको अधीनमा भएको जमिन सरकारले रिज्युम भन्छ, त्यो लिजबाट काटिदिइहेरिकन, मालिकको लिजबाट त्यो एरिया काटेर ल्याएर सरकारले भेस्ट गरिहेरिकन अनि त्यसपछि रेस्पेक्टिभ जतिजनाले आफ्नो आफ्नो अधीनमा जमिन राखेको छ उनीहरूलाई सेटल गराइदिन्छ। त्यस्तो किसिमको इन्स्टन्सेसहरू हामी पाउँछौँ। अनि हामीले अब धेरै अगाडिदेखिकै विभिन्न राजनैतिक दलहरूले अब यसमा भन्नुपर्दा तर लेफ्ट फ्रन्ट गभर्मेन्टले पनि वास्तवमा अब उनीहरूले श्रमिकहरूको विषयमा यो कुरो लिएर खासै ठोस काम केही गरेन। तर आज अब हामीसित प्रतिपक्षी दलमा छ, उहाँहरू अहिले चाहिँ यो प्रजापट्टाको विषय लिएर काम गर्नुहुँदैछ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमलको जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पर्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पर्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि त किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरा हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर है।
दाजु, यो मुद्दामा